Gorkha FM 93 megahertz।
कार्यक्रम कानुनका कुरा, देशको ऐन कानुन र त्यसको न्यायोचित कार्यान्वयनको बारेमा तपाईँको चासोलाई समेट्ने कार्यक्रम कानुनका कुरा, मात्र गोर्खा एफएम 93 मेगाहर्जमा।
नमस्कार, कार्यक्रम कानुनका कुरा लिएर म अधिवक्ता लक्ष्मी प्रसाद मैनाली यहाँहरू समक्ष उपस्थित भइसकेको छु। स्वागत छ यहाँहरूलाई कार्यक्रममा। मध्यस्थता ऐन 2038 बमोजिम कानुन र न्यायको क्षेत्रमा सहज र फास्ट ट्र्याक मार्फत चाहिँ विवादहरूको निरूपण गर्ने उद्देश्यका साथ विगत 26 वर्ष अघि स्थापित संस्था नेपाल मध्यस्थता परिषद, जसलाई छोटकरीमा नेप्का मार्फत चिनिन्छ, र मध्यस्थता सम्बन्धी प्रचलित कानुनी व्यवस्थालाई समयानुकूल बनाउन र वाञ्छनीय भएकोले श्री 5 महाराज धीराज वीरेन्द्र विक्रम शाहदेवको शासनकालको 27औं वर्षमा संसदद्वारा बनाइएको मध्यस्थता ऐन अन्तर्गत नै रहेर र नेप्का आफ्नो विधान अन्तर्गत पनि रहेर अल्टरनेटिभ डिस्प्युट रिमेडी, विवादको वैकल्पिक समाधान गर्ने एउटा निकायको रूपमा स्थापित संस्था हो। कानुनी जटिलतालाई सम्बोधन गर्नको लागि फरक फरक रूपमा स्थापित भएका अदालतहरू जस्तो जिल्ला अदालत भयो, उच्च अदालत, सर्वोच्च, विशेष र संवैधानिक अदालत लगायत जस्तै एउटा मातहतमा रहेको र त्यहाँबाट भएका फैसलाहरू पनि एउटा कानुनी ढङ्गमा बाइन्डिङ हुने प्रचलन रहेको र त्यस्तै प्र्याक्टिसमा रहेको छ नेपाल मध्यस्थता परिषद। आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ अधिवक्ता एवं नेपाल मध्यस्थता परिषदका सचिव बाबुराम दाहाल। उहाँलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद लक्ष्मीजी।
केमा व्यस्त हुनुहुन्छ अहिले?
हामी यही मुद्दा मामिला, म वकिल भए हुनाले
दैनिकी जस्तो यस्तै अदालततिरै व्यस्त हुनुहुन्छ
र एडिआरमा पनि सँगसँगै मध्यस्थमा पनि।
मैले पृष्ठभूमिमा पनि बताइसकेँ, यहाँ मध्यस्थता परिषदको अहिले सचिव हुनुहुन्छ। यो मध्यस्थता के हो र नेपालमा यसको प्र्याक्टिस कस्तो रहेको छ थोरै बताइदिनु न।
पहिला लक्ष्मीजी तपाईँलाई म अलिकति सच्याउँछु। मध्यस्थता ऐन 2055 अहिले हामीले कार्यान्वयनमा छ र मध्यस्थता ऐन 2055 अनुसार हामी चाहिँ मध्यस्थता गरिराखेका अहिले छौँ। र हाम्रो नेपाल मध्यस्थता परिषद एउटा गैर सरकारी संस्थाको रूपमा दर्ता छ र नेपालका मध्यस्थहरू जो अलि रिनाउन्ड तरिकाले मध्यस्थता गर्नुहुन्छ र उहाँहरूको त्यो साझा संस्था हो र त्यसले चाहिँ धेरै नै मध्यस्थताको कामहरू गरिराखेको छ अहिले।
हजुर हजुर हजुर। जस्तै विगतदेखि स्थापना कालदेखि अहिलेसम्म जुन आएछ नि, त्यो बिचमा सस्टेनेबलको पार्ट कस्तो के छ यसको?
अब यस्तो छ लक्ष्मीजी, अब कस्तो छ भन्नुलाई पनि हामी कहाँ रुल अफ लको जस्तो माथि रुल अफ ल नभएपछि बिस्तारै तल तल पनि हुँदैन।
हजुर
त्यस कारणले मध्यस्थताहरू सबै नेप्कामै आएर गर्नुपर्छ भन्ने छैन।
हजुर
मान्छेले व्यक्तिगत रूपमा पनि गरिराखेका छन्, अन्त अन्त पनि भइराखेका छ। र हामीले के चाहेको भने अहिले दुई किसिमको मध्यस्थता हुन्छ, एउटा इन्स्टिट्युसनल आर्बिट्रेसन, एउटा एडहक आर्बिट्रेसन हुन्छ। इन्स्टिट्युसनल आर्बिट्रेसन भनेको चाहिँ तपाईँको खास गरेर सिङ्गापुरमा भइरहेछ, इन्डियामा पनि भइरहेछ, दिल्लीमा।
हजुर
त्यो इन्स्टिट्युसनल आर्बिट्रेसन हो र त्यसले इन्स्टिट्युसनल्ली आफूले अधिकार क्षेत्र ग्रहण गर्छ र अगाडि बढ्छ। र नेपालमा इन्स्टिट्युसनल आर्बिट्रेसन छैन अहिलेसम्म। त्यस कारणले नेपालको आर्बिट्रेसन धेरै पैसा चाहिँ बाहिर गइराखेको छ र हामीले यसलाई इन्स्टिट्युसनल आर्बिट्रेसन बनाउनको लागि हामी अहिले लागिराखेका छौँ अहिले नेप्कालाई।
हजुर। सिङ्गापुरमा जुन प्र्याक्टिस छ त्यसको फलो नेपालले नै अब पछिल्लो समय गर्छ।
होइन, प्र्याक्टिस त अहिले नै हामीले गरिरहेका छौँ। जस्तो इन्टरनेसनल आर्बिट्रेसनमा अनसी ट्रायल र आइसिसी दुई किसिमका मेथडहरू खास गरेर प्रचलित छन् र हामीले त्यो दुइटैलाई फलो गरेका छौँ।
हजुर
र खास गरेर अनसी ट्रायल मेथड जुन युएनसँग सम्बन्धित छ, संयुक्त राष्ट्रसँग सम्बन्धित छ, त्यसलाई चाहिँ हामीले बढी फलो गरेका छौँ र हामीले इन्टरनेसनल आर्बिट्रेसन गरिराखेका छौँ वास्तवमा अहिले नै।
हजुर हजुर
तर अब त्यो किसिमको हामीले हाइट गेन गर्नलाई विभिन्न कारणहरूले सकिराखेका छैनौँ।
हजुर। जस्तै सुरुमा मैले कुरा गरेँ, जस्तै यो ऐन बमोजिम स्थापित नभई एउटा संस्था दर्ता ऐन बमोजिम स्थापित एउटा संस्था।
यसलाई यस्तो छ लक्ष्मीजी, यो विश्वमा कस्तो रहेछ भने सरकारी निकायको रूपमा आर्बिट्रेसन सम्बन्धी संस्था यदि भयो भने सरकारसँग नेगोसिएसन गर्नुपर्ने हुन्छ, सरकार एउटा पक्ष हुन्छ, यो इन्डिपेन्डेन्ट निकायको रूपमै रहने रहेछ वर्ल्डमै।
हजुर।
र हामीले यसलाई सरकारको अन्तर्गत हामीले लिएर जान चाहेका छैनौँ।
विश्वको प्र्याक्टिस पनि यस्तै छ।
विश्वको प्र्याक्टिस पनि यस्तै छ।
हजुर।
त्यो चाहिँ के छ भने भोलि गएर अब हामीले ठुला ठुला कम्पनीहरू नेपालमा छन्, तिनीहरूले भोलि नेपालको आर्बिट्रेसन काउन्सिललाई आर्बिट्रेसन गर्न उनीहरूले दिँदैनन् यदि हामीले सरकारी निकायको रूपमा यसलाई लग्यौँ भने।
हजुर। हजुर।
किन त भन्दाखेरि यो सरकारी निकाय हो, सरकारले यसलाई नियन्त्रण गर्छ, सरकारका मान्छेहरू पनि यसमा आएर बस्छन् भनिसकेपछि यो इन्डिपेन्डेन्ट हुँदैन, यसले चाहिँ स्वतन्त्रतापूर्वक डिसिजन गर्दैन भन्ने चाहिँ सोच्ने रहेछ विदेशीहरूले।
हजुर। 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 त्यो कारण सरकारको मातहतमा रहेर चल्न सम्भव भएन।
सम्भव छैन। अब नेपालको लागि चाहिँ अब हामीले सरकारी भयो भने पैसा आउला, अनुदान देला, हामी पनि सरकारी हुन्छौँ भन्ने जुन लालायित हुने हाम्रो जुन बानी छ त्यो इन्टरनेसनली त्यो कुरा चाहिँ अलग रहेछ।
हजुर।
त्यसलाई चाहिँ कस्तो भने सरकारको मातहत हुनुभन्दा इन्डिपेन्डेन्ट निकायको रूपमा काम गरेका संस्थाहरू विश्वमा अगाडि बढेको देखियो र त्यसरी गरेकोले नै बढी आफूलाई प्रोफेसनलिजम कायम गरेको पनि देखिन्छ।
हजुर। भनेपछि यसमा सरकारको सहयोग अर्थात् लगानी देखिँदैन।
सरकारको अहिलेसम्म कुनै सहयोग छैन र सामान्य केही वर्ष पहिले एक वर्षको 1 लाख रुपियाँ दाम दिने भनेर निर्णय भएको रहेछ।
हजुर।
त्यो पनि 4-5 वर्ष भयो हामीले पाएको छैन। हामी त्यता लागेका पनि छैनौँ, सरकारले देला भनेर हामीले आश गरेका पनि छैनौँ। र हामीलाई यति हो कि नेपालमा ठुलो रकम, करोडौँ करोड रकम अहिले पनि विदेशी रहेको छ आर्बिट्रेसनको नाउँमा।
हजुर।
त्यो आर्बिट्रेसन चाहिँ हामीले नेपालमा गर्न सकौँ, हाम्रो चाहिँ एउटा विकास हुन सकोस् भन्ने हामीले उद्देश्य राखेका छौँ र त्यसमा सहयोगी मात्रै सरकार भइदिएदेखि पनि धेरै काम हुन्थ्यो।
भनेपछि जुन यो मध्यस्थता सम्बन्धी विषयवस्तुमा चाहिँ सरकारको तर्फबाट गर्नुपर्ने काम अलिकति भएको छैन।
जस्तै कस्तो छ भने केही केही भएको छ, भएकै छैन भन्न मिल्दैन। जस्तै तपाईँको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट्स भन्ने हुन्छ अहिले, सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO भन्छ जसलाई, पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस भन्ने छ, त्यो नेपाल सरकारको निकाय हो र त्यसमा नेपाल सरकारको सचिव त्यसको प्रमुख हुनुहुन्छ र प्रधानमन्त्री कार्यालय अन्तर्गत सिधै प्रधानमन्त्रीले हेर्ने गरी त्यसको व्यवस्था गरिएको छ।
हजुर। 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 हजुर।
PPMO भन्छ त्यसलाई, सार्वजनिक खरिद अनुगमन कार्यालय।
हजुर। हजुर।
र त्यो कार्यालयले निकाल्ने जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट छ, जति पनि ठेक्कापट्टाका बिडिङहरू, सेवा खरिदका बिडिङहरू, गुड्स खरिदका बिडिङको जुन एउटा डकुमेन्टहरू छ, त्यो डकुमेन्टमा चाहिँ उहाँहरूले नेप्का मार्फत आर्बिट्रेसन गरिन्छ भनेर उहाँहरूले लेखिदिनु भएको छ। त्यो हदसम्म नेपाल सरकारले सहयोगै गरेको छैन भन्न मिल्दैन, त्यहाँसम्म छ।
पछिल्लो समय त अलिकति यो जुन सरकारी तौरबाट गरिएका जति कन्ट्र्याक्टहरू हुन्छन्, यदि विवाद आएको खण्डमा त मध्यस्थता परिषदले नै हेर्ने भनेर छुट्याइएको हुन्छ प्रायः जसो।
मध्यस्थता परिषदले हेर्ने भनेको छैन, तर मध्यस्थता परिषद आफैले हेर्दैन। मध्यस्थता परिषद भन्ने एउटा संस्था मात्रै हो। हामी त्यसका सदस्यहरू जतिजना छौँ, हामीले त्यहाँ चाहिँ नि यो कस्तो खालको केसको एक्सपर्टिज कसको छ, कसले यसलाई राम्रोसँग हेर्न सक्छ भनेर त्यसलाई चाहिँ नि हामीले त्यो एपोइन्टमेन्ट गर्ने हो, त्यो गर्ने हो।
हजुर।
र त्यो सम्बन्धित कार्यालय र कार्यालयसँग अपोनेन्ट अर्को हुन्छ नि, उसको जुन विपक्षी निकाय, कुनै कन्ट्र्याक्टर साथीहरू हुनुहुन्छ होला, सेवा प्रदायक हुनुहुन्छ होला, उहाँहरूले पनि मान्नुपर्ने हुन्छ।
हजुर।
उहाँहरूले पनि एग्री गरिसकेपछि हामीले एपोइन्टमेन्ट चाहिँ गरिदिन्छौँ।
यसमा इन्डिभिजुअल्ली कन्ट्र्याक्टर पार्टीले चाहिँ अपोइन्ट गर्ने व्यवस्था छ छैन?
छ, उनीहरूले इन्डिभिजुअल गर्न सक्छ, तर अब नेप्का मार्फत गर्ने भनिसकेपछि चाहिँ अब हामी कहाँ चाहिँ के छ भने हाम्रो पेनलिस्ट जो पेनलमा हुनुहुन्छ उहाँहरू मध्येबाट उहाँहरूले गर्नु पर्यो र त्यहाँ चाहिँ स्वतन्त्रता चाहिँ उहाँहरूलाई धेरै ठुलो स्वच्छन्दता चाहिँ हुँदैन।
हजुर।
जसलाई पाए त्यसलाई ल्याएर उहाँहरूले नियुक्ति गरेकोलाई चाहिँ हामीले चाहिँ मान्दैनौँ, किनभने त्योसँग एक्सपर्टिज भएको व्यक्ति चाहिँ हुनैपर्छ भन्ने हाम्रो उद्देश्य छ।
नियुक्ति भएको व्यक्ति।
होइन, नियुक्ति त हुनै पर्यो र त्यो चाहिँ एक्सपर्टिज पनि उसमा हुनु पर्यो। जस्तो नेप्काको वेबसाइटमा तपाईँले गएर हेर्नुभयो भने नेपाल मध्यस्थता परिषद, नेपाल आर्बिट्रेसन काउन्सिल भनेर तपाईँले सर्च गर्नुभयो भने त्यहाँ चाहिँ हाम्रो वेबसाइट आउँछ र हामी जति पनि पेनलमा बस्ने हामीहरू जतिजना छौँ, हामीहरूको त्यहाँ सिभी छ त्यसमा, है, त्यसमा हाम्रो सिभी छ, त्यसमा कुन क्षेत्रको एक्सपर्टिज हो, कुन लेभलको हो भन्ने सबै हेर्न सकिन्छ।
हजुर। हजुर।
प्रत्येक व्यक्तिको सिभी हामीले त्यहाँ राखिदिएका छौँ। तर हामीले के गऱ्यौँ, हाम्रो ल कस्तो छ, हाम्रो रुल्सहरू कस्तो छ भन्ने कुराहरू पनि हामीले सबै हाम्रो वेबसाइटमा राखिदिएका छौँ। त्यो हाम्रो वेबसाइट इन्टरनेसनल्ली काम गर्ने अरू संस्थाहरूभन्दा कम छैन हाम्रो वेबसाइट, र हामीले गरिराखेको काम पनि कम छैन।
हजुर हो। अनि कस्तो अवस्थामा चाहिँ अदालतबाट अपोइन्ट हुन्छ मध्यस्थक?
जस्तो कस्तो अवस्थामा हुन्छ भने मध्यस्थता ऐन 2055 को दफा 7, त्यसमा के व्यवस्था छ भने मध्यस्थ एपोइन्टमेन्ट गर्नको लागि जुन व्यवस्था गरिएको छ, जुन कानुनमा बिडिङ डकुमेन्टमा अथवा कन्ट्र्याक्ट पेपरमा अथवा दुई पक्षको म्युचुअल अन्डरस्ट्यान्डिङ भएको जुन कागज छ त्यो कागजमा कसरी नियुक्ति हुने भनेर लेखिएको छ होइन।
हजुर। हजुर। हजुर हजुर
त्यो लेखिए अनुसारको आधार अपनाउँदाखेरि नियुक्ति हुन सकेन यदि भने त्यो चाहिँ कोर्टले गरिदिन्छ, हाइकोर्टले गर्छ, सम्बन्धित हाइकोर्टले गर्छ एउटा।
हजुर
र अर्को चाहिँ नि कन्ट्र्याक्ट पेपरमा मध्यस्थ नियुक्ति गर्ने प्रोभिजनै छैन होइन।
हजुर
त्यस्तो अवस्थामा अब कसले नियुक्ति गरिदिने त? त्यो चाहिँ कोर्टले गरिदिनै पर्छ। र दुईवटा आधारमा चाहिँ कोर्टले डिसिजन गर्छ, एउटा नियुक्ति हुन सकेन भने होइन, अनि अर्को चाहिँ नियुक्ति गर्ने प्रावधानै छैन भने।
हजुर। अब यसमा जुन मध्यस्थता ऐन पुरानो संशोधन भएर नयाँ 2055 आएको छ, अब यो जुन एउटा संस्था दर्ता ऐन अन्तर्गत सञ्चालन भएको मध्यस्थता परिषद नेप्का चाहिँ सञ्चालनको कार्यविधि विशेष त आफ्नो नियमावलीमा टेकेर गर्ने गरेका छ कि एज अ तपाईँको यो ऐन बमोजिम हुने गरेका छ?
जस्तो के छ भने मैले अघि नै यहाँलाई निवेदन गरेँ, अनसिट्रायल मेथडबाट हामीले चाहिँ अहिले नेपालमा आर्बिट्रेसन गरिरहेछौँ र हामीले त्यसलाई बढी फलो गरेका छौँ। यद्यपि आइसिसीलाई पनि हामीले इग्नोर गरेका छैनौँ, आइसिसीलाई पनि हामीले मानेका छौँ।
हजुर
तर कुरा के छ भने मध्यस्थता ऐनसँग रिलेट हुने गरी हाम्रो रुल्सहरू छ, मध्यस्थता रुल्सहरू हामीले बनाएको छौँ जुन हाम्रो वेबसाइटमा छ है।
हजुर हजुर
त्यो चाहिँ नेपालको मध्यस्थता ऐनसँग बाजिएको छैन, हामीले बाजिने गरी बनाएको पनि छैन।
हजुर
त त्यसमा जे जति कुराहरू मध्यस्थता ऐनमा छुट्या छ त्यो हामीले हाम्रो रेगुलेसनमा राखेका छौँ। त्यो इङ्ग्लिस भर्सन पनि छ, नेपाली भर्सन पनि छ।
हजुर
त्यो चाहिँ इन्टरनेसनल्ली अरू संस्थाहरूको तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ हगि, सिङ्गापुरको हेर्न सक्नुहुन्छ, तपाईँ क्वालालम्पुरको हेर्न सक्नुहुन्छ, त्यसरी लन्डनको हेर्न सक्नुहुन्छ।
हजुर
त्योभन्दा हाम्रो त्यो लेभलको छ हामी भन्दैनौँ, तर घटी जाने छैन।
हजुर।
हामीले त्यसलाई फलो गरेर हामीले त्यहाँ चाहिँ मध्यस्थता गरिराखेका छौँ, अहिले आर्बिट्रेसन गरिराखेका छौँ।
यसमा सरकारी तौरबाट अलिकति सरसहयोगदेखि लिएर अलिकति सरकारले चाहिँ एक्टिभली केही काम गरिदिए हुन्थ्यो भन्ने कुरामा चाहिँ अलिकति पछिल्लो समय केही कमजोरै नै देखियो र आगामी दिनमा चाहिँ सरकारी तौरबाट अलिकति नीतिगत रूपमा चाहिँ मध्यस्थता परिषदलाई यस्तो गरिदिए हुन्थ्यो भन्ने चाहिँ केही छ?
जस्तो ठिक छ, एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले, धेरै धन्यवाद तपाईँलाई।
हजुर
यसमा चाहिँ हाम्रो कुरा के छ भने इन्टरनेसनल्ली ठेकापट्टा हुन्छ। जस्तो तपाईँको मेलम्ची ठुलो योजना हो है, त्यसमा इन्टरनेसनल कन्ट्र्याक्टरहरू आएर काम गरे, चाइनिज आयो, अहिले अर्को एपोइन्टमेन्ट भएको छ।
हजुर
त्यसै गरी नेपालमा ठुला ठुला हाइड्रो पावरहरू, अब जस्तो तपाईँको टेलिकमका ठुला ठुला कम्पनीहरूमा तपाईँको विदेशीहरूले सप्लाई गर्छ सामानहरू होइन।
हजुर हो
त्यसै गरी तपाईँको विदेशीले जहाँ चाहिँ नि काम गर्छ भन्नुहोस् न, गुड्स सप्लाई गर्छ अथवा वर्क्स गर्छ, त्यहाँ कन्स्ट्रक्सनको काम गर्छ अथवा उसले सर्भिस दिन्छ, विदेशी संस्थाले कन्सल्टेन्सी पनि दिन्छ।
हजुर हजुर।
र तिनीहरूसँग भोलि डिस्प्युट भयो यदि भने उनीहरूले नेपालीलाई चाहिँ मध्यस्थ मान्दैनन् कि। हामी कहाँको समस्या त्यो छ, नेपालीलाई मध्यस्थ मान्दैनन् र उनीहरूले त्यो मध्यस्थ चाहिँ कहाँ लान्छन् त भन्दा सिङ्गापुर लान्छन्, उनीहरूले लिएर जान्छन् उनीहरूले है।
नेपालको के सिङ्गापुर पुग्यो? हजुर हजुर
अब यसमा चाहिँ हामीले हाम्रो नेपालमा मध्यस्थता परिषद त स्ट्रङ छ नि त, तपाईँहरूले यहाँ किन गर्नुहुन्न भनेर नेपाल सरकारले त्यसमा भन्दै मात्रै पुग्छ, अरू काम हामी आफै गर्छौँ कि है।
हजुर हजुर
त्यसो गर्ने हो भने यहाँनिर के देखियो हेर्नुहोस् है, उनीहरूलाई डलरमा पेमेन्ट गर्नुपर्छ है। अनि हामीले कतिपय केस कस्तो भएको छ भने नेपाल सरकारले लड्न नसकेर एकलौटी उनीहरूले जितेको अवस्था छ कि।
हजुर हजुर हजुर। भनेपछि एउटा त नीति नै बनाउनु पर्यो यसको लागि त गभर्मेन्टले।
नीति नै बनाउनु पर्यो। नेपाली आर्बिट्रेसन, जुन कुनै पनि आर्बिट्रेसन नेपाल सरकार पक्ष भएको कुनै पनि आर्बिट्रेसन चाहिँ गर्न पर्यो यदि भने त्यो चाहिँ नेपालकै नेपाल आर्बिट्रेसन काउन्सिल मार्फत गरिनुपर्छ भनेर जुन लोकल्ली गरिने काममा है त्यसलाई एनसिबी भनिन्छ, त्यसमा नेप्का लेखेको जस्तै आइसिबी जुन इन्टरनेसनली काम गरिन्छ त्यसमा पनि चाहिँ नेप्का लेखिनुपर्छ भन्ने हाम्रो भनाइ छ,
हजुर हजुर हजुर। यहाँको डिस्प्युट अन्त गएर समाधान नहोस्।
भइरहेछ अहिले। हो, त्यस कारणले हामीले त्यसको फी तिर्न नसकेर अब सिङ्गापुर जाने भन्ने बित्तिकै हामीलाई त्यहाँ जाने भन्ने बित्तिकै ठुलो कुरा लाग्छ। भनेपछि कसरी हामीले त्यहाँ गएर चाहिँ त्यहाँको आर्बिट्रेसनमा गएर हामीले काम गर्न सक्छौँ?
हजुर हो
त्यसैले नेपालमा जब काम भइरहेछ भने नेपालको आर्बिट्रेसन मार्फत गर्नुपर्छ भनेर नेपाल र विदेशीको बिचमा जुन विदेशी सरकारको बिचमा जुन कन्ट्र्याक्ट गर्छ नेपाल सरकारले, त्यसमा अडिएर उहाँहरूले त्यो कुरा भन्न सक्नुपर्छ र त्यो भन्ने गरेका छैन र सायद उहाँहरूलाई थाहै छैन जस्तो लाग्छ सरकारमा बस्ने धेरै साथीहरू।
हजुर, त्यो पनि हुनसक्छ कतिपय। फेरि यस्तो पनि छ नि, तपाईँको नेपाल मध्यस्थता परिषद नेपालमा छ र विवादको समाधान अल्टरनेटिभ डिस्प्युट रिमेडीको चाहिँ एउटा पार्ट हो र यसले सहयोग गराएको छ भन्ने खालको त कतिपय तपाईँको कानुन व्यवसायदेखि लिएर अलिकति लोकल पिपुलमा पनि यसको नलेज रहेनछ।
अब यसो छ लक्ष्मीजी, अब तपाईँ सही भन्नुभयो। यसमा के छ भने अब राज्य चलाउने चाहिँ जस्तो कानुन व्यवसायले राज्य चलाउँदैन, जजले राज्य चलाउँदैन, अरूले चलाउँदैन। राज्य कसले चलाउँछ त भन्दाखेरि प्रधानमन्त्री मन्त्रीले चलाउँछ र त्यो अन्तर्गतका उनीहरूका राज्यका निकायहरूले चलाउँछ, उनीहरू सचिव सहसचिव लगायतका कर्मचारीहरूले चलाउँछन् मिलेर होइन।
हजुर हो
र उहाँहरूले त्यो कुरा फिल गर्दैन हो, अरूले फिल गरेर के गर्नुहुन्छ? किनभने उहाँहरूले त्यो चिजलाई फिल हामीले कोसिस गरिरहेछौँ, तर है हामीले हाम्रो पनि ड्युटी हो उहाँहरूलाई जानकारी गराउने।
हजुर
जानकारी नहुने ठिकै हो, मान्छेलाई जानकारी हुनैपर्छ भन्ने छैन। तर के छ भने हामीले पटक पटक हामीले निकायहरूलाई भेटेर कसो हामीले हाम्रो काम खोजेको होइन, हामी आफै प्रोफेसनल छौँ, हामी आफ्नो काम छ, हामी गरेर खाइराखेको अवस्था हो, हामीलाई काम चाहिएन। योभन्दा पछिको पुस्ता पनि आउँछ, अरूले पनि गर्छन् र पछि अरूले पनि गर्दै जान्छन् र स्वदेशको पैसा चाहिँ आर्बिट्रेसनको नाममा विदेशमा नजाओस् र नेपालमा आर्बिट्रेटरहरूको पनि एउटा स्किल डेभलप हुँदै जाओस् है, त्यो काममा सरकारको सहयोग हुनुपर्छ।
हजुर।
त्यो चाहिँ वाञ्छित भइरहेछ भन्ने हामीलाई लाग्दैन।
भनेपछि आर्बिट्रेटरको स्किल डेभलपमेन्टको जुन पार्ट छ नि, यसमा चाहिँ एज अ होल तपाईँको परिषदले जे जे गर्यो त्यही हो,
अब त्यही नै भइरहेछ अहिले त।
गभर्मेन्टल पार्टबाट छैन, भएका खण्डमा आफैले एडप्ट गरेर विदेशीबाट।
हो, अहिले हामीले बेला बेलामा ट्रेनिङहरू सञ्चालन गर्छौँ त्यहाँनिर है।
हजुर
नेपाल सरकारका सहसचिव उपसचिव लेभलका साथीहरू त्यहाँ चाहिँ ट्रेनिङ लिन आइरहनु भएको छ अहिले।
हजुर।
सडक विभागको, सिँचाइ विभागको, खानेपानी विभागको, भवन विभागको धेरै साथीहरू आउनुहुन्छ त्यहाँनिर, मन्त्रालयको साथीहरू पनि आउनु भएको छ होइन, जिल्लाका साथीहरू आउनु भएको छ।
एभरेजमा विवाद पर्ने पनि तिनै निकायको त हो नि।
तिनै निकायको हो र त्यसलाई नेप्काले जुन हामीले ट्रेनिङ गरिरहेछ, हामीले सीमित साधन र स्रोत छ हामीसँग, हामीले त्यसमा पनि ट्रेनिङ लिन आउनेलाई उहाँहरूसँगै चाहिँ के अरे पार्टिसिपेट उहाँहरूले कन्ट्रिब्युसन गर्न लगाएर हामीले ट्रेनिङ दिइराखेको अवस्था छ।
हजुर हो,
भनेपछि एउटा चाहिँ यो ट्रेनिङ गर्ने कुरामा, यो डिस्प्युटलाई समाधान गर्ने कुरामा चाहिँ राज्यले पनि यसमा अलिकति ध्यान दियो भनेदेखि राम्रो हुन्छ भन्ने लाग्छ।
थप सहजता हुन्थ्यो काउन्सिललाई।
थप सहजता हुन्थ्यो काउन्सिललाई मात्रै होइन, यसलाई हाम्रो मात्रै पार्टको रूपमा नहेरौँ। यो चाहिँ के छ भने यो चाहिँ हाम्रो मात्रै पार्टमा नहेरौँ, यसलाई चाहिँ के रूपमा हेरौँ त भन्दाखेरि देशको एउटा पैसा जोगाउने कुराको रूपमा पनि हेरौँ, रेभिन्यू जोगाउने कुराको रूपमा पनि हेरौँ है।
हजुर हो हो।
र चाहिँ मध्यस्थको नाउँमा नेपालको मध्यस्थ त हैसियतै छैन, नेपालको मध्यस्थले गर्नै सक्दैन भन्ने जुन दृष्टिकोण अहिले विदेशीहरूले गरिरहेछन्, त्यो चिजलाई चिर्नको लागि सरकारी सहयोग पनि हामीलाई हुन जरुरी छ।
जस्तै परिषद एउटा जुन संस्था दर्ता ऐन बमोजिम टेकेर स्थापना भएको संस्था, यसको पछिल्लो समयका चुनौतीहरू के कस्ता रहेका छन्?
अब चुनौतीहरूमा चाहिँ कस्तो छ भन्नु होला भने नेपालमा अब आर्बिट्रेसन भने चाहिँ आफ्नो लागि गर्ने हो, आर्बिट्रेटर नियुक्ति गर्ने भनेको चाहिँ आफूले भने मान्ने मान्छे गर्ने हो भन्ने एउटा दृष्टिकोण जुन अब एउटा एज ए होल हामी कहाँ एउटा ट्रेन्ड विकास हुँदै गएको छ, यहाँ पनि त्यसले हामीलाई धेरै नै सताएको छ। अब हामीले मध्यस्थता परिषदमा आयो कुनै डिस्प्युट, कुनै विवाद भने हामीले चाहिँ त्यस्तो हुन दिँदैनौँ।
हजुर
तर साथीहरूले बाहिर गरिराख्नु भएको छ, अब बाहिर गरेको सबै त्यस्तो छ त मैले भन्न मिल्दैन, उहाँहरूलाई ब्लेम गर्न मैले यहाँलाई मिल्दैन।
हजुर
तर पनि एउटा हामीले एउटा स्ट्यान्डर्ड चाहिँ डेभलप गरेको छ नेप्कामा है, त्यो स्ट्यान्डर्ड उहाँले डेभलप गर्नुभएको छ कि छैन?
हजुर।
उहाँहरू संस्थागत हुनुहुन्न, उहाँहरूले इन्डिभिजुअल गरिरहनु भएको छ। अब इन्डिभिजुअल गरिरहँदाखेरि त के हुन्छ के हुन्छ
इन्डिभिजुअल गर्न त तपाईँको एउटा कुनै एउटा निश्चित ठाउँ, एउटा कोठै मात्रै सीमित भए पनि पुग्यो नि, होटलको एउटा कोठा।
हो, कोठा अथवा होटल अथवा होटलको कुनै एउटा रुम अथवा चाहिँ कुनै एउटा कसैको अफिस, कुनै फर्ममा चाहिँ भइरहेको
हजुर। अनि जस्तै त्यस्तो केसमा चाहिँ भोलि फेरि विवाद आएको खण्डमा चाहिँ के हुन्छ?
होइन। अब लिगल्ली चाहिँ त्यसरी गर्नै पाइँदैन भन्ने छैन नेपालमा है, गर्न पाइँदैन हुँदैन भन्ने चाहिँ नि व्यवस्था छैन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि उनीहरूले अब गरिराखेका छन् र त्यो चाहिँ नेपाल मध्यस्थता ऐन 2055 अनुसार त्यो चाहिँ नि जिल्ला अदालतले त्यसलाई इन्फोर्स गर्ने गर्छ पछि है, त्यो पनि हाम्रो सरै गर्छ उनीहरूले पनि।
हजुर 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 हजुर
तर अब मैले यिनीहरू भन्न खोजेँ, कमसेकम राज्यले एउटा संस्थालाई इम्पावर्ड गरेर
हजुर हजुर
गरेदेखि चाहिँ सबै चाहिँ त्यो छातामुनि आउने अवस्था बन्थ्यो। र सबैजना त्यो छातामुनि आयो भने मान्छेको स्किल डेभलपका कुरा आउँछन्, मान्छेको प्रोफेसनलिजमको कुरा आउँछ, त्यो सबै विकास हुँदै जान्थ्यो है। त्यो चाहिँ अब राज्यले सहयोगी भइराखेको छैन, खास गरेर इन्टरनेसनल केसेसहरूमा।
हजुर हो। जस्तै यो मध्यस्थता सम्बन्धी जुन एउटा इन्टरनेसनल एउटा प्र्याक्टिसलाई पनि कतिपय प्र्याक्टिसलाई हामीले फलो गरेका छ नेपालको आर्बिट्रेसनले।
कतिपय होइन, हामीले धेरै फलो गरेका छ र अनसिट्रायल मेथडले हामीले जुन लहरू हामीले बनाएका छौँ, नेपाल मध्यस्थता परिषदले हाम्रो आर्बिट्रेसन रुल्सहरू हामीले जुन बनाएका छौँ, त्यो हाम्रो चाहिँ एक किसिमको एप्रुभ नै हो अनसिट्रायलबाट।
हजुर।
तपाईँ इन्टरनेसनल आर्बिट्रेसनले एप्रुभ नै गरेको चाहिँ हाम्रो दस्तावेज अनुसार हामीले काम गरिराखेका छौँ अहिले।
जस्तै यो अन्तर्राष्ट्रिय अभ्यास र नेपालमा यसको प्रभाव चाहिँ के छ?
अन्तर्राष्ट्रिय अब जस्तो आइसिसीको महासचिवलाई अस्ति हामीले बोलाएको थियौँ, आएर जानुभयो, अभिनव भूषण जसको नाम हो, इन्डियन हो उहाँ।
हजुर
उहाँ चाहिँ नि त्यहाँ सिङ्गापुरमा आर्बिट्रेसन गर्नुहुन्छ, त्यहाँको आर्बिट्रेटर हो, आइसिसीको इन्टरनेसनल सेक्रेटरी जेनरल हो उहाँ।
हजुर
उहाँ आउनुभयो र उहाँको हामीले प्रवचनहरू पनि सुन्यौँ। चाइनिजहरू पनि आउनुभएको थियो अस्ति, डेलिगेट्सहरू। अब हाम्रो कोरिया केही साथीहरू कोरिया जाँदै हुनुहुन्छ अलिकति 2 हप्तापछि कोरिया जाँदै, हामी चाइना पनि जान खोजिरहेछौँ, चाइनाले हामीलाई इन्भाइट गरिरहेछ, अब हामी त्यहाँ जान्छौँ।
हजुर
त्यसपछि हामी सिङ्गापुर जाँदैछौँ, लन्डन जाँदैछौँ। अब यो चाहिँ हेर्नुहोस्, उनीहरूसँग हाम्रो भाइचारा सम्बन्ध छ र उनीहरूसँग भाइचारा सम्बन्ध छ, राम्रो छ, सबै छ।
हजुर
तर समस्या कहाँनिर भइराखेको छ भनेदेखि हामीले आफूले आफूलाई इम्पावर्ड गर्नको लागि पनि यो आर्बिट्रेसन के हो, यो चाहिँ विदेशमा लगेर गर्दा के हुन्छ, नेपालमा गर्दा के हुन्छ भन्ने कुरा चाहिँ राज्यको अङ्गमा बस्ने साथीहरूले बुझिदिए मात्रै भने पनि उहाँहरू चाहिँ त्यो अनुसारको नीति नियम गरिहाल्नुहुन्थ्यो क्या।
हजुर
अब बुझाउनै हामीलाई चाहिँ कठिन भइराखेको छ अहिले
हजुर हो यो विषयवस्तु बारेमा।
बारेमा, किनभने आर्बिट्रेसन चाहिँ नेपालमा हुँदा के हुने, विदेशमा जाँदा के हुने होइन। जस्तो नेपालमा आर्बिट्रेसन भयो भने यद्यपि नेपालीलाई नै जित्छ अथवा आर्बिट्रेटरले नेपालीलाई नै जिताउँछ, सरकारलाई जिताउँछ भन्न खोजेको होइन, तर एक्सेसेबल सजिलो हो नि।
हजुर एक्ज्याक्ट हो।
विदेशी त यहाँ आएर काम गरिरहेछ भने उसको त प्रतिनिधि बसिरहेछ यहाँ होइन।
हजुर हो।
नेपाल सरकारलाई त इजी हो नि, त्यहाँ गएर चाहिँ डिस्प्युट चाहिँ जान्छ, कमसेकम मुद्दा मामिला गर्न त सजिलो भयो, काम चाहिँ नेपालको, आर्बिट्रेसन विदेशमा त्यस्तो हुन्छ र भइरहेछ अहिले। त्यस कारणले गर्दाखेरि तपाईँले सुन्नुहुन्छ केही केही आयोजनाहरूको चाहिँ लागत चाहिँ बढ्यो, दोब्बर भयो, तेब्बर भयो भन्ने सुनिन्छ। यो यसकै कारण हो।
हजुर हो।
यो चाहिँ के छ भने इन्टरनेसनल आर्बिट्रेसन हुन्छ विदेशमा गएर, नेपाल सरकारले त्यसलाई एफोर्ड नै गर्न सक्दैन, पैसा नै लगानी गर्न सक्दैन त्यो आर्बिट्रेसनमा। अनि त्यसपछि के हुन्छ भने त्यहाँ गएर आर्बिट्रेसन गर्नुभन्दा होस् बरु यसले मागेकै कुरा दिदिउँ भन्ने भइरहेछ
धेरै खर्चिलो हुन्छ एक त, त्यस पछाडि अर्को तपाईँको यो दुनियाँ झमेलामा फस्नुभन्दा बरु छोडिदिँदा बेस भन्ने भयो।
बेस। अनि त्यसपछि त्यो अनुसारको स्किल्ड भएको मान्छेहरू नेपालमा हुँदैन, त्यहाँ गएर जुन गर्दा त्यहीँको इन्टरनेसनल चाहिँ लयर अथवा त्यहाँको चाहिँ आर्बिट्रेटरलाई हामीले हायर गर्नु पर्यो हाम्रो तर्फमा प्लिड गर्नलाई।
हजुर
त्यो प्लिडिङ गर्ने पैसा पनि चाहिँ उसले डलरमा, घन्टामा, सेकेन्डमा, मिनटमा उसले चाहिँ के अरे चार्ज गर्छ, त्यो पनि धेरै महँगो हुन्छ।
हजुर हजुर
अब त्यस कारणले गर्दाखेरि पनि यो समस्या भइरहेछ। र यो चाहिँ नेपालमा यदि गर्ने हो भने नेपालमै आर्बिट्रेसन गर्नुपर्छ भनेर इन्टरनेसनल जुन ट्रिटीहरू गर्छ, जुन इन्टरनेसनल सम्झौताहरू गरेर राज्यले विदेशबाट सहयोगहरू लिएर आउँछ होइन, जस्तो पर्चेज अफ गुड्स, सामानहरू खरिद गर्न, कन्स्ट्रक्सन, ठुला ठुला कन्स्ट्रक्सनका कामहरूमा, ठुला ठुला आयोजनाहरूमा त्यसमा डिस्प्युट आयो भने नेपालमै आर्बिट्रेसन हुन्छ है भनेर नेपाल सरकारले एउटा बुँदा राखिदियो भने मात्रै पुगेको नि, धेरै कुरा इनफ हुन्छ, इनफ।
हजुर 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 एउटा बुँदा नै इनफ हुने रहेछ। हजुर जस्तै अघि पनि थोरै मैले यहाँलाई भनेर यहाँले थोरै त्यसमा थोरै एन्सर मार्फत जोड दिनुभयो। जस्तै यो मध्यस्थता परिषद नेपालमा छ, तर तपाईँको कानुन व्यवसायी छन् नि जति अधिकांश उत्पादन भएका लयरहरू र सँगै कानुनका विद्यार्थीहरूका लागि त यो त एउटा पढ्नुपर्ने र बुझ्नुपर्ने एउटा अनिवार्य पाठ हो, तर पनि पछि छन्, यसका पछि रहेका छन्। तर यसमा सरकारको तर्फबाट त कमजोरै भयो, तर यसमा नेप्काको तर्फबाट इन्डिभिजुअल चाहिँ के छ यसमा?
जस्तो के छ भने अहिले इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय रूपमै अहिले रेगुलर कोर्टमा मुद्दाहरू जानुभन्दा एडिआर भन्छ, अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन, त्यसमा तपाईँको अथवा रिमेडी पनि भनिन्छ, रिजोल्युसनै हो।
हजुर हजुर
अनि त्यसमा चाहिँ नै गइराखेको छ अहिले जहाँसुकै कोर्टमा जाँदा जिल्ला अदालत जानु पऱ्यो, हाइकोर्ट जानु पऱ्यो, सुप्रिम कोर्ट जानु पऱ्यो, झन्झट हुन्छ। त्यस कारणले आर्बिट्रेसन भनेको आफूले आफ्नो जज आफै नियुक्ति गर्ने, दुईवटा पार्टीले आफ्नो आफ्नो जज नियुक्ति गर्छ, आर्बिट्रेटर नियुक्ति गर्छ।
हजुर
मैले जज भनेर शब्द प्रयोग गरेको बुझ्नको लागि मात्रै हो, जज भनिँदैन त्यहाँ, आर्बिट्रेटरै भनिन्छ।
हजुर
अनि दुईजना आर्बिट्रेटरले चिफ आर्बिट्रेटर नियुक्ति गर्छ, तिनजनाले गरेको डिसिजन चाहिँ बाइन्डिङ हुन्छ भन्ने सिद्धान्त हो यो।
हजुर हजुर
त्यो किनभने आफूले आफ्नो जज नियुक्ति गरेको पछि उसले अर्कोले पार्टीले नै आफ्नो जज नियुक्ति गर्छ, दुईजनाले एउटा रिनाउन्ड चाहिँ चेयरम्यान नियुक्ति गर्छ, चिफ जज, चिफ चाहिँ आर्बिट्रेटर भनेपछि उसले गरेको डिसिजन बाइन्डिङ हुन्छ।
हजुर
अहिले मध्यस्थता ऐन 2055 दफा 30 ले केही केही 3-4वटा कुराहरूमा मात्रै त्यसलाई चाहिँ रिभ्यू गर्न पाइन्छ, होइन भने बाइन्डिङ हुन्छ भन्ने व्यवस्था छ।
हजुर।
अब कोर्टलाई पनि हामीले यो कुरा बुझाउन सकेका छैनौँ, जजहरूलाई पनि। जजहरूले पनि के बुझ्नुहुन्छ भने आर्बिट्रेटरले गरेको डिसिजनलाई त उल्टाउन मिल्छ, जे गर्न पनि मिल्छ, रिटबाट हेर्न मिल्छ भन्ने चाहिँ पनि भइराखेको छ सुप्रिम कोर्ट, हाइकोर्टमा। त्यो कुरा पनि हामी बुझाउँदैछौँ अहिले, जजहरूलाई पनि बुझाउँदैछौँ।
त्यसमा त कतिपय तपाईँको अदालतमा पुनरावेदन परेको अवस्थामा फेरि नेप्कालाई नै हेर भनेर पठाएको अवस्था पनि छ भन्ने सुनेको थिएँ नि मैले।
अदालतमा पुनरावेदन भनिँदैन त्यसलाई, अदालतमा निवेदनै दिने हो, निवेदनै दिने हो।
निवेदन।
त्यसलाई पुनरावेदन अपिलको रूपमा अदालतले हेर्न मिल्दैन र फेरि हेर्नु भनेर तल पठाएको छ।
हजुर
अब यो चाहिँ विवाद छ, हेर्नुहोस्। अब न्याय प्रशासन ऐनमा फेरि हेर्नु भनेर पठाउनु मिल्छ होइन, न्याय प्रशासन ऐनमा, तर मध्यस्थता ऐनमा त्यस्तो व्यवस्था छैन, तल पठाउनु मिल्ने व्यवस्था छैन।
हजुर हजुर
मध्यस्थले गरेको डिसिजन चाहिँ अब हाइकोर्टले त्यो सर्टेन कुरामा, तोकिएको कुरामा बाहेक अरू कुरामा रिभ्यू गर्न पनि पाउँदैन है, तर उहाँहरूले पठाइरहनु भएको छ।
हजुर।
त्यो मध्यस्थता ऐनको अलिक कमजोरी हो, त्यो चिजहरू चाहिँ अब आउने मध्यस्थता ऐनमा हामीले मिलाएर बनाउनुपर्छ भनेर हामीले सुझाव पनि दिइराखेका छौँ।
पछिल्लो समय सुधार गर्न जरुरी छ।
जरुरी छ।
यसमा नेप्काले जस्तै समय समयमा चाहिँ अहिले त अलिकति बाक्लै पनि सेमिनारहरू अर्गनाइज गरेको भन्ने म आफूले सुनेको छु। यसमा चाहिँ जस्तै अलिकति यो युथ लयरहरूलाई चाहिँ अलिकति इन्क्लुड गर्नको लागि चाहिँ इन्क्लुड हुनको लागि अलिकति महँगो छ भन्छन्।
जस्तो ठिकै भन्नुभयो तपाईँले। अब महँगो त यस्तो छ, जस्तो हामीले 4 दिन 5 दिनसम्मको हामीले ट्रेनिङ चलाउँछौँ, 3 दिनको चलाउँछौँ, 5 दिनको चलाउँछौँ खास गरेर।
हजुर
त्यो चाहिँ कस्तो हुन्छ भने अब त्यसमा लाग्ने जुन प्रशासनिक खर्चहरू, त्यसको रिसोर्स पर्सनलाई हामीले चाहिँ पे गर्नुपर्छ, त्यो भयो। त्यो सबै कुराको लागि हामीले उहाँहरूसँग सर्टेन पैसा नलिकन हुँदैन।
हजुर
अब हामी एउटा संस्था हो, हामीलाई कसैको सहयोग पनि छैन। अब हामीले आफै सस्टेन भएर हाम्रो संस्था चलाउनुपर्छ होइन।
हजुर
र सरकारी निकायका कर्मचारीहरू त त्यो पैसा तिरेरै आइरहनु भएको छ, उहाँहरूलाई सिक्न परिरहेको छ। र युथ लयरहरू धेरै यसमा चाहिँ आउन आकर्षित हुनुहुन्छ भने युथ लयर साथीहरूले हामीलाई, हामी यो तरिकाले अब युथ लयरको कुनै सङ्गठन अर्गनाइजेसन छैन, नेपाल बारले इनिसिएसन लिएर हाम्रो युथ लयरलाई तपाईँहरूले ट्रेन्ड बनाइदिनुहोस् भन्ने हो भने हामी त्यसलाई पुनर्विचार गरेर त्यसलाई चाहिँ नि एउटा लो कस्टमा हामीले चाहिँ गरिदिन सक्छौँ।
हजुर। नेपाल बारले त्यस्तो प्रस्ताव लिएर गएको खण्डमा केही सम्बोधन हुन्छ।
केही मतलब गर्नै सक्छौँ, हामी गरिहाल्छौँ। त्यसको इन्स्ट्रक्टरहरू हामी नै हो, मध्यस्थको बारेमा हामी नै गर्छौँ र एउटा युथ लयरहरूलाई इम्पावर्ड गर्नको लागि हामी त्यहाँ चाहिँ त्यो कन्ट्रिब्युट गर्न हामी तयार छौँ। तर त्यस्तो किसिमको प्रस्ताव आएको छैन अहिलेसम्म।
अनि सँगै यो मध्यस्थता जहाँ हुन्छ संस्थामा हाम्रो नेप्कामा, अब यसमा चाहिँ तपाईँको विवाद परेका जुन वादी र प्रतिवादी नै भनौँ,
भनिँदैन। त्यसमा चाहिँ दाबीकर्ता र प्रतिदाबीकर्ता भनिन्छ।
प्रतिदावीकर्ता, उहाँहरू चाहिँ जस्तै नेप्का समक्ष जानलाई चाहिँ त्यहाँको कस्टिङ पनि अलिकति महँगो छ लगायतका कुरा गरेर पनि जस्तै सानो खालको मुद्दा छ उनीहरूको भने, विवाद छ भने त त्यसमा त तपाईँको आफूले पाउने रकम जति त त्यहीँ खर्च गर्नुपर्छ, त्यो कारणले पनि नजाने भन्ने सुनिएको छ मैले।
होइन, त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ त्यस्तो हुँदैन। त्यो पाउने रकमको प्रतिशत बुझाउनुपर्छ उहाँहरूले होइन।
हजुर
अब त्यो चाहिँ तपाईँको इन्टरनेसनल आर्बिट्रेसनभन्दा हामी कहाँको धेरै सस्तो छ हेर्नुहोस् है।
हजुर
त्यहाँ चाहिँ नि त्यहाँको 25% पनि हामीले चाहिँ नि कस्ट लगाएको छैन नेपालमा, धेरै नै कम छ है। र हामीलाई त्यो कस्ट पनि घट्छ।
हजुर।
यसलाई अलिकति राज्यले यो वास्तवमै नेपालको लागि चाहिने संस्था हो, यो आर्बिट्रेटरहरू नेपालमा विकास हुँदै गयो भनेदेखि वास्तवमा धेरै राम्रो हुन्छ भनेर अलिकति सोचिदिने मात्रै हो भने पनि त्यो कस्ट चाहिँ हामीले रिड्युस गर्न सक्थ्यौँ, घटाउन सक्थ्यौँ।
यसमा त तपाईँले जुन भन्नुभयो नि राज्यले चाहिँ यसको विषयमा केही सोच्दै हुन्थ्यो भन्ने कुरो, तर यसको अपोजिसनमा अलिकति बजारमा सुनिएको कुरा पनि कस्तो छ भने तपाईँको नेप्कामा चाहिँ जुन ढङ्गले एउटा गतिविधि गरिन्छ नि त्यहाँनिर जुन मुद्दा सम्बन्धी विवादको निरूपणको लागि, यसमा चाहिँ अलिकति सीमित व्यक्तित्वहरूले चाहिँ एउटा जुन एउटा भन्छ नि कमाइ खाने भाँडो जस्तो पनि भनेको छ नि कतिपयले त।
जस्तो म त्यहाँ नेप्कामा गएँ, म पहिला कार्यसमिति सदस्य थिएँ, अहिले म सचिव छु। म एउटा लयर हुँ र त्यहाँ खास गरेर धेरैजसो इन्जिनियर साथीहरू हुनुहुन्छ, करिब करिब 90% इन्जिनियर हुनुहुन्छ, हामी 90% करिब छ होला, र लयरहरू त्यही 10-15 होला बढीमा, नभए 10 जस्तै लाग्छ मलाई है।
कानुन व्यवसायी भन्दा इन्जिनियरको सङ्ख्या उल्लेख्य छ। हजुर हो हो हजुर
अब त्यस्तो स्थिति हो है।
हजुर
अब त्यसमा चाहिँ कमाइ खाने भाँडो गरेको छ भनेर त त्यसरी भन्नु मिल्दैन है। तर अब त्यहाँका साथीहरूले पनि स्किल डेभलप गर्न जरुरी छ र स्किल डेभलप भएका साथीहरूले बढी काम पाइरहनु भएको कुरा चाहिँ साँचो हो।
हजुर हो,
अब स्किल नै नभएको, अब भोलि कसैलाई आर्बिट्रेसन गर्न दियो नेप्काले, त्यसले भोलि चाहिँ नि आफ्नो डिग्निटी कायम गर्न सकेन, उसले गरेको आर्बिट्रेसन भोलि भयङ्कर ठुलो विवादित भयो, गलत तरिकाले गर्यो, नेचुरल जस्टिसलाई उसले मानेन, जुरिस्प्रुडेन्सलाई ख्याल गरेन भनेदेखि त भोलि नेप्काले पनि त्यो चिजलाई चाहिँ नि स्वीकार गर्नुपर्ने, नेप्काको पनि हैसियत गिर्ने स्थिति सिर्जना हुन्छ, त्यस चुनौतीपूर्ण पनि छ।
चुनौतीपूर्ण पनि भइदियो। हजुर
त्यस कारणले धेरैभन्दा धेरै साथीहरूलाई म यो तपाईँको रेडियो मार्फत निवेदन गर्छु, जो आर्बिट्रेसन गरिराख्नु भएको छ, नेप्का भनेको तपाईँहरू हामीहरू सबैको संस्था हो।
हजुर
म आज चाहिँ नि एउटा टेक्निकल्ली म आज मेरो 1-1.5 वर्ष अब मेरो टेन्योर बाँकी छ कार्यावधि, त्यसपछि म बस्छु बस्दिनँ। तपाईँहरू धेरैभन्दा धेरै साथीहरू नेप्काको छातामुनि गोलबद्ध भएर आर्बिट्रेसनको एउटै मात्रै संस्था बनाएर जाँदाखेरि राम्रो हुन्छ, कमी कमजोरीहरू पनि सुध्रिँदै जान्छ। त्यो कसैको निजी संस्था होइन, जोसुकै पनि त्यहाँ सदस्यता लिन पाउँछ एउटा योग्यता पुगेपछि।
हजुर हो।
योग्यता पुगेका साथीहरूलाई म आमन्त्रण पनि गर्छु तपाईँको रेडियो मार्फत, धेरैभन्दा धेरै साथीहरू आएर सदस्यता लिइदिनुहोस्।
हरेक जसो राजनीतिक निकाय संस्थामा एउटा राजनीतिले जरा गाडेको नेपालको एउटा सन्दर्भ सबैमा सर्वविदितै छ। नेप्काको सन्दर्भमा के कस्तो रहेको छ अवस्था?
म तपाईँको नेप्काको कार्यसमितिमा दोस्रो कार्यकाल हो मेरो, झन्डै 4.5 वर्ष भयो र त्यहाँको सदस्यता लिएको मैले 10 वर्ष करिब भयो होला।
हजुर हजुर
मैले अहिलेसम्म त्यहाँभित्र आएका हाम्रा सदस्यहरू, पेनलिस्टहरू, त्यहाँका कार्यसमितिकाहरू कुन पार्टीको मैले व्यक्तिगत रूपमा चिनेकाको त मलाई थाहा छ, अरूको बारेमा त्यहाँ हामी राजनीतिको र पनि कुरा हुँदैन र हामी शुद्ध प्रोफेसनल छौँ।
हजुर
त्यहाँभित्र हामी राजनीतिक कुरा पनि गर्दैनौँ र राजनीतिको कुरा गर्छौँ, राष्ट्रिय राजनीतिको कुराहरू गर्छौँ, तर आफ्नो आफ्नो आइडियोलोजीको कुराहरू चाहिँ त्यहाँ चाहिँ हामीले गर्ने पनि गरेका छैन।
हजुर हजुर।
त्यो हामीले त्यो अघोषित कोड अफ कन्डक्ट छ त्यहाँ,
त्यसमा जस्तै त्यो बोर्ड त तपाईँको चुनाव मार्फतै सेलेक्ट हुन्छ, आउने हो, त्यसमा केही?
चुनावले हुन्छ त्यहाँ। हो, छैन, अहिलेसम्म छैन, छैन।
त्यसमा पनि छैन।
कुन पार्टीको हो यो भनेर छैन, पूर्ण राजनीति।
भनेपछि पूर्ण राजनीतिबाट चाहिँ अलग रहेको संस्था।
म त्यहाँ वकिलहरूले नै भोट हालेर जिताउनु भयो मलाई, वकिलहरू सहित भन्नुहोस् न।
हजुर हजुर
झन्डै अघि नै मैले तपाईँलाई निवेदन गरेँ, 90% भन्दा बढी इन्जिनियरहरू हुनुहुन्छ, थोरै वकिल हुनुहुन्छ, र वकिलहरूको मैले सबैले भोट पाएको हो त्यहाँ है।
हजुर हजुर
तर मैले नेपाल बार एसोसिएसनमा उठेँ भने सबैको भोट पाउँछु कि पाउँदैन, त्यहाँभित्र त आइडियोलोजी बात छ होइन। तर ती सबै साथीहरूले त्यहाँ मलाई चाहिँ भोट हालेर गुण लगाउनु भएको छ।
हजुर हो हजुर हो। म अब थोरै कार्यक्रमलाई चाहिँ थोरै अदालतसँग जोड्न चाहन्छु। यहाँ कानुन व्यवसायी हुनुहुन्छ र तपाईँ हरेक दिन जसो जिल्ला सर्वोच्चदेखि उच्च अदालतसम्म बहस पैरवीका लागि पुग्नुहुन्छ। पछिल्लो समय यो न्यायालय कस्तो भएको के पाउनु भएको छ तपाईँले?
अब हेर्नुहोस्, न्यायालय चाहिँ देशको सबै निकायभन्दा अछुतो रहँदैन। न्यायालय चाहिँ छुट्टै अलग्गै र अरू व्यवस्थापिका र कार्यपालिका अलग्गै भन्ने चाहिँ कुनै पनि विश्वमा कहीँ पनि हुँदैन।
हजुर हो।
अब कार्यपालिकाको अलिअलि छाया अलिअलि बाछिटा यहाँ पर्छ, व्यवस्थापिकाको पनि पर्छ है।
हजुर हो।
त्यस कारणले गर्दाखेरि न्यायालयमा कार्यपालिका र व्यवस्थापिका दुइटैको डोमिनेसन चाहिँ नि अलिकति बढेको छ पहिलाभन्दा है, बढेको छ।
हजुर हजुर हो। हजुर
र उहाँहरूको डोमिनेसनको कारणले इन्डिपेन्डेन्ट जुडिसियरीमा बेला बखत प्रश्नहरू उठिराखेको छ। र यद्यपि जुडिसियल हाम्रो जुन न्यायिक निकायको कोर्टको चाहिँ जुन नेतृत्वकर्ताहरू हुनुहुन्छ त्योसँग हामी जुधिराखेका छौँ र हामीले यसलाई इन्डिपेन्डेन्ट बनाउँछौँ भनेर उहाँहरूले भनिराख्नु भएको चाहिँ हामीले सुनिराखेका छौँ।
हजुर। सम्भव त होला।
अब आश त गर्नै पर्छ, गर्नै पर्छ।
हजुर
तर इन्डिपेन्डेन्ट जुडिसियरी नभइकन चाहिँ तपाईँ राजा ज्ञानेन्द्रले बनाएको शाही आयोगलाई खारेज गर्ने पनि यही जुडिसियरी हो।
हजुर हो।
र माओवादी इन्सर्जेन्सीको बेलामा त्यत्रो त्यत्रो चाहिँ नि व्यक्तिहरूलाई बन्दी प्रत्यक्षीकरणको आदेश दिएर चाहिँ उनीहरूको ज्यान जोगाइदिने होइन, उनीहरूलाई चाहिँ नि एउटा लाइफ जीवित राखिदिने पनि कोर्टले गरे हो होइन।
हजुर हजुर
ठुला ठुला पञ्चायतकालमा पनि ठुला ठुला मुद्दाहरूमा कोर्टले नै डिसिजन दिएको छ।
हजुर हो।
कोर्टले यो देशलाई धेरै ठुलो गुण लगाएको छ वास्तवमा, नेपाली जनतालाई, नेपालको डेमोक्रेसीलाई होइन। तर अब नेपालको डेमोक्रेसीले पनि कोर्टलाई इन्डिपेन्डेन्ट रहनलाई हिजोको गुणको आधारमा तपाईँहरू इन्डिपेन्डेन्ट बस्नुहोस् तर तपाईँहरूले राम्रोसँग जजमेन्ट गर्नुहोस् चाहिँ भन्नुपर्छ। तपाईँहरू मेरो मान्छे हुनुहोस् चाहिँ भन्नु हुँदैन।
जुन खालको रोल इन्डिपेन्डेन्ट रोल हो कोर्टको, त्यो रोलमा चाहिँ अलिकति पोलिटिकल हस्तक्षेप भयो पछिल्लो समय।
व्यवस्थापिका कार्यपालिका र व्यवस्थापिकाको दुइटैको चाहिँ हस्तक्षेप भएको हामीले पाइरहेछौँ।
यसलाई स्वतन्त्र बनाउन चाहिँ के गर्नु पर्ला?
अब हेर्नुहोस्, अब देशको जनताको फोर्सले जितेर आएको प्रधानमन्त्री, जनताको मतले जितेर आएको संसद होइन, अब ऊ चाहिँ पुरै अदालतले जे भन्यो त्यो अन्तर्गत बस्नुपर्छ भनेर हामीले भन्न खोजेको होइन।
हजुर हो।
उनीहरू जनताद्वारा निर्वाचित, जनताद्वारा चुनिएको, हामीलाई यो कोर्टले के गर्न सक्छ, कोर्टले हामीले भने मान्नुपर्छ भन्ने दृष्टिकोण उहाँहरूले लिन थाल्नुभयो यदि भने डेमोक्रेसीको एउटा ब्याकबोन चाहिँ नि यो कोर्ट हो।
हजुर
अब यो ब्याकबोनमै असर पर्छ र उहाँहरूले अब कोर्टलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनुभन्दा आफ्ना मान्छेहरू भर्न थाल्नुभयो यदि भने भोलि गएर त्यो व्यक्तिले गरेको जजमेन्ट पनि सबैले नमान्ने स्थिति हुन्छ, किन यो फलानाको जज भन्ने हुन्छ, नम्बर 1।
हजुर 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 हो।
नम्बर 2 चाहिँ के हुन्छ भने उसले चाहिँ सही जजमेन्ट नदिन सक्छ, किनभने अब तपाईँले नियुक्ति गर्नुभएको भएपछि त तपाईँले जे गर्नुभयो त्यसलाई उसले ल्याप्चै लगाउला, त्यसपछि इन्डिपेन्डेन्ट कहाँनिर रहेन।
हजुर, त्यो त एक्ज्याक्ट।
त्यस कारणले क्षमता योग्यता भएका इन्डिपेन्डेन्ट व्यक्तिहरूलाई जज बनाउनुपर्छ भन्ने कुरामा व्यवस्थापिका र कार्यपालिका दुइटैले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै यसमा त तपाईँको सर्वोच्च निकायबाट या अदालती क्षेत्रबाट भएका जुन फैसला र आदेशहरू त राजनीतिक दलको नेता प्रधानमन्त्री जो भए पनि मान्न त बाइन्डिङ हो नि।
मान्न मान्ने छ, तर तपाईँको नेपालको न्यायाधीश बोल्न त बोल्दैन, मानहानि हुन्छ, तर त्यसको नियुक्तिमा तपाईँ जानु न, जजको एपोइन्टमेन्ट कसरी हुन्छ?
त्यसको विरुद्धमा त बोल्दा पनि मानहानि। हजुर हो। हजुर
जजको नियुक्ति न्याय परिषदले गर्छ। न्याय परिषद कसरी चाहिँ फर्मेसन भएको छ भन्दा प्रधान न्यायाधीश अनि वरिष्ठतम न्यायाधीश 2 जना, कानुन मन्त्री 3 जना, प्रधानमन्त्रीको प्रतिनिधि र नेपाल बारको प्रतिनिधि गरेर 5 जना।
हजुर
प्रतिनिधि भन्नाले कानुनविद भनिएको छ
एउटा राजनीतिकै छत्रछाया छिरेको हुन्छ भित्र।
हो। अब त्यसमा चाहिँ के छ भने जजहरू जम्मा दुईजना मात्रै छन् होइन, जज दुईजना छन्, एउटा कानुन मन्त्री हुनुहुन्छ, एकजना नेपाल बार एसोसिएसनको तर्फबाट कानुनविद, प्रधानमन्त्रीको तर्फबाट कानुनविद भनेपछि त तिनजना व्यक्तिहरू त एक किसिमको पोलिटिकल मान्छेहरू नै जाने भयो नि त्यहाँ होइन।
हजुर, त्यो त एक्ज्याक्ट हो।
त्यो हुने बित्तिकै त्यहाँ जजहरूको त उनीहरूले पनि कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो, जजले पनि अब
अलिकति आफ्नो थोरै आफू कमजोर भइयो भनौँ न,
उनीहरू कमजोरै भए। अब हो, अब जुडिसियरीलाई नेतृत्व दिएर इन्डिपेन्डेन्ट बनाउने चाहिँ प्रधान न्यायाधीशले, तर प्रधान न्यायाधीश आफै अल्पमतमा छ नियुक्ति गर्ने ठाउँमा भनेपछि प्रधान न्यायाधीशले कसरी त्यहाँ इन्डिपेन्डेन्ट जुडिसियरी बनाउनुको लागि आफूले एक्लै लाग्न सक्ला?
बहुमतको कदर भयो। हजुर हजुर
त्यो जवाफदेही चाहिँ हामी प्रधान न्यायाधीशसँग खोज्ने। यद्यपि मैले अहिले को प्रधान न्यायाधीश हुनुहुन्छ, हिजो को हुनुहुन्थ्यो, भोलि को हुनुहुन्छ भने होइन, मैले प्रधान न्यायाधीशको मात्रै कुरा गरिरहेको छु, प्रधान न्यायाधीशको कुरा गरिरहेको छु।
हजुर, परिस्थितिको कुरा गरेँ। हजुर हजुर।
प्रधान न्यायाधीशसँग हामीले इन्डिपेन्डेन्ट जुडिसियरीको आश गर्ने हो भने जज एपोइन्ट गर्ने अधिकार पनि प्रधान न्यायाधीशलाई नै बहुमतसहित दिनुपर्छ।
अब यसमा तपाईँको यो जस्तो अदालतमा अलिकति यो भ्रष्टाचार छ भन्ने कुरा चाहिँ प्राय जसो अपोइन्ट भइसक्दा प्रधान न्यायाधीशहरूले हामी निर्मूल पार्छौँ भन्ने कुराहरू अघि राख्नु भएको छ, यसको सन्दर्भमा के भन्नुहुन्छ तपाईँ?
अब मैले तपाईँलाई यहाँलाई अघि सुरुमै पनि निवेदन गरेँ, कार्यपालिका र व्यवस्थापिकाको बाछिटा अब यहाँ नलाग्ने भन्ने कुरै छैन। हाम्रो घर एउटै हो, खालि चाहिँ के छ भनेदेखि बस्ने ठाउँ मात्रै फरक हो।
हजुर
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हगि हामी यही देशकै हामी अङ्गहरू हौँ। र अब अन्ततिर अलिकति जे भइरहेछ बढी त्यो पनि न्यायालयमा नआउने भन्ने त प्रश्नै छैन, हगि।
हजुर हजुर
त्यस कारणले अब मलाई लाग्छ प्रधान न्यायाधीशजीहरूले भन्नुभएको छ हामी गर्छौँ गर्छौँ, तर प्रधान न्यायाधीशको कार्यकाल चाहिँ एकदमै छोटो र उहाँहरूले कुरा गर्दा गर्दै उहाँहरूको कार्यकाल सिद्धिने खालको परिस्थिति सिर्जना भयो अहिले पछिल्लो दिनमा।
हजुर
म्याक्सिमम् 1 वर्ष 9 महिना 10 महिनामा चाहिँ प्रधान न्यायाधीशहरू घर जानुपर्ने स्थितिले पनि उहाँहरूले नेतृत्व गरेर धेरै कामहरू गर्न सक्नु भएको छैन भन्ने देखिन्छ।
हजुर। यो पछिल्लो समय छ नि कानुन व्यवसाय जुन अलिकति यो जुन कोड अफ इथिक्स छ नेपाल बार काउन्सिलले बनाएको, थोरै अलिकति सेवामुखी भन्दा पनि अलिकति बिजनेसतिर मोडिएको छ भन्ने सुनिन्छ बजारमा, कस्तो के छ यसको प्रभाव?
अब जस्तै जजमेन्ट, अब मान्छेलाई मुद्दा त परिहाल्छ हेर्नुहोस्, बाध्यता छ, मुद्दा परिसकेपछि लयर कहाँ जानुपर्ने पनि मान्छेलाई बाध्यता छ होइन।
हजुर हजुर हजुर।
अब हामीले जुन ढङ्गले आफूलाई स्किल डेभलप गर्नु सक्नु पर्थ्यो हाम्रो लयर साथीहरूले, हामीले त्यो चिज चाहिँ हामीले गर्न सकिरहेको छैन र त्यसमा Nepal bar council, Nepal bar association हरूले चाहिँ हामीलाई सहयोगी भूमिका चाहिँ निर्वाह गर्न सकेको हामीले पाएको छैन।
नेपाल बारको भूमिका कमजोरै छ।
नेपाल बार त खै अहिले तपाईँ कहीँ सुन्नु भएको छ र नेपाल बार छ छैन? नेपाल बार त निकै साउन्ड, हाई साउन्ड भएको चिज हो र चाहिँ डेमोक्रेसीको लागि निकै राम्रो काम गरेर आएको हो। तर अहिले नेपाल बार भन्ने त सायदै मान्छेले बिर्सिसके। नेपाल बार हिजो थियो, अहिले त गयो होला छैन होला भन्छन् होला अहिले त।
नेपाल बार यति बेला एक्टिभ थियो कि जतिखेर सुशीला कार्कीलाई महाअभियोग लगाइएको थियो,
त्यति बेला पनि एक्टिभ थियो कसरी भन्नुहुन्छ? अब महाअभियोग एउटा जुडिसियरीको हेडलाई महाअभियोग लगाएको बेलामा नेपाल बार एसोसिएसन मौन बस्यो।
अलिकति मिडियामा छाएको थियो भनौँ न,
यसरी महाअभियोग लगाउने चिज आजको भोलि रातारात एउटा जुडिसियरीको चिफलाई लगाउनु हुँदैन भनेर नेपाल बारले बोल्नु पर्थ्यो, नेपाल बारले बोलेन भनेपछि कसरी एक्टिभ भन्न सकिन्छ?
भूमिका त शून्य नै देखिन्छ। सँगै यो त तपाईँको कानुन व्यवसायीसँगै समग्र न्यायाधीशहरूको चाहिँ एउटा क्षमतामा र क्षमता अभिवृद्धि गर्ने काम त नेपाल बार एसोसिएसनको हो।
त्यो बेलामा
विश्वको प्र्याक्टिसमा हेर्दा विश्वमा जति सक्षम र कम्पिटेन्ट न्यायालय छन् त्यसमा रोल भनेको नेपाल बार काउन्सिलको छ, तर नेपालको इतिहासमा भने त्यो चाहिँ कमजोरै पाइयो।
हो। अब नेपाल बार एसोसिएसन खै के हो थाहा छैन। अब मैले यहाँ तपाईँको रेडियोमा भनिरहँदा नेपाल बारका साथीहरूले ब्लेम लगायो भन्नु होला, अरू कुराहरू भन्नु होला, तर मैले ब्लेम कसैलाई लगाउनु छैन। उहाँहरू सबै मैले मान्नुपर्ने मेरा आदरणीय धेरै नजिकका साथीहरू नेपाल बारमा हुनुहुन्छ। तर उहाँहरू कहाँ हराउनु भएको छ, उहाँहरू के गरिरहनु भएको छ, उहाँले म के पदमा छु, मैले गर्नुपर्ने के हो भन्ने कुरा पनि उहाँहरूले ख्याल गरेको छैन, देखिँदैन। र नेपाल बारलाई उहाँहरूले धेरै नै हैसियत चाहिँ तल बनाइसक्नुभयो, खै त्यसमा लागेको मैले चाहिँ देखाएको छैन, महसुस गरेको छैन,
जुन पोजिसन हो नेपाल बारको त्यो पोजिसन अनुसारको काम उपलब्धि भएन।
भइरहेको छैन।
हजुर। अनि यो पछिल्लो समय जुन उत्पादित छन् नि नयाँ कानुन व्यवसायी, यिनीहरूलाई त अलिकति मार्केटमा स्थापित हुन त धेरै गाह्रो जस्तो कुरा बुझिन्छ अधिकांश क्षेत्रतिरबाट। त्यो हुँदा कानुन व्यवसाय अँगाल्न भन्दा एनजिओ र आइएनजिओ खोज्ने हो कि ब्याङ्कतिर जागिर खोज्ने हो कि त्यतातिर अलिकति केन्द्रित भएको छ। यसका लागि अलिकति सिनियर लेभलको कानुन व्यवसायी न्यायाधीशले चाहिँ गर्ने भूमिका के हो?
अब लक्ष्मीजी ठिकै छ, यो कुरा तपाईँले कुरा भन्नुभयो र यो मान्छेहरू नयाँ नयाँ साथीहरू आएकै छैनन् भन्ने छैन, आएका छन्, उहाँहरूले पनि 2-4 वर्षमै धेरै राम्रो प्रगति गरेका पनि छन्। तर हाम्रो जुन सिस्टम छ कोर्टको, तपाईँहरू मान्छेहरू कलेजमा युनिभर्सिटीमा पढेर आएर जुन एडभोकेट लाइसेन्स लिएर जब कोर्टमा आउँछन्, उनीहरूले आफूलाई एकदम सहज फिल गर्दैनन्, जहाँसुकै असहज फिल गर्छन् कि फाँटमा हगि, न्यायाधीशको अगाडि बहसमा, हरेक ठाउँमा एउटा चाहिँ आफूभन्दा सिनियरसँगको डिलिङमा, सिनियरले गर्ने व्यवहारमा हरेक ठाउँमा उहाँहरूले आफूलाई चाहिँ सहज फिल गरिराखेका छैनन्।
हजुर
त्यो चाहिँ कुरा हो। अब यो चिजलाई चाहिँ हामी सबै मिलेर यो नयाँ न्यू जेनेरेसन यसमा आउन सक्ने वातावरण हामीले बनाउनै पर्छ।
हजुर
पुस्तान्तरण, एउटा हस्तान्तरणको लागि पनि एउटा चाहिँ कम्पिटेन्ट एउटा लयर नभइकन जुडिसियरी कहिले पनि चाहिँ इन्डिपेन्डेन्ट हुँदैन र जुडिसियरीले राम्रोसँग चाहिँ फर्मेसन काम गर्न पनि सक्दैन।
हजुर हो।
कम्पिटेन्ट लयर नै चाहिन्छ। कम्पिटेन्ट लयर बनाउनुको लागि हामीहरू लागिराखेका छैनौँ, यो लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा धन्यवाद छ लक्ष्मीजी, तपाईँले मलाई आज यहाँ बोलाउनु भयो, बोलाएर चाहिँ यो कार्यक्रममा तपाईँले मलाई टाइम दिनुभयो, यसको लागि म गोर्खा एफएम र तपाईँलाई पनि धन्यवाद दिन्छु। र लास्टमा म तपाईँलाई के निवेदन गर्छु तपाईँको गोर्खा एफएम मार्फत भन्दाखेरि, हामीहरू जोसुकै भए पनि, हेर्नुहोस् है, मैले यो चाहिँ जुनसुकै वादका मान्छेहरू हामी भए पनि जबसम्म मानिस असल हुँदैन तबसम्म त्यो राज्यले प्रगति गर्न सक्दैन।
हजुर हजुर
क्रूर राजतन्त्र भएका देशहरू, कहिले इलेक्सन नहुने देशहरू होइन, र आवधिक निर्वाचन हुने देशहरू, सबै देशहरूको प्रगति उन्नति हामीले विश्वमा हेरेका छौँ। हाई क्लास कहाँबाट कहाँ पुगिसक्यो उनीहरू, हगि।
हजुर
त्यस कारणले यो वादले मात्रै हुँदो रहन्छ, मात्रै मैले निवेदन गरिरहेको छु, वाद के होइन म भन्दिनँ, तर वाद मात्रै चाहिँ केही होइन रहेछ।
हजुर।
मान्छेको मानसिकता, मान्छेको भावना, मैले अनुशासन, र मैले एक दिन त म मरेर जाने हो, मैले चाहिँ जति दिनसम्म जिउँछु त्यो दिनसम्म मैले देशको लागि जनताको लागि केही गर्नुपर्छ भन्ने दृष्टिकोण जबसम्म मानिसले भावनात्मक रूपले फिल गर्दैन, चाहे त्यो जज होस्, चाहे लयर होस्, चाहे त्यो पोलिटिसियन होस्, चाहे त्यो जोसुकै होस्, त्यो व्यक्तिले जबसम्म त्यो चिज फिल गर्दैन, चाहे आर्बिट्रेटर होस्, जबसम्म फिल गर्दैन तबसम्म हुँदो रहेछ।
अनुशासन,
र त्यो फिल गराउनको लागि चाहिँ समाजले पनि को मान्छे असल छ, को मान्छेले राम्रो काम गर्छ, को मान्छेले चाहिँ असल काम गरेको छ भन्ने कुरालाई, असल कामलाई एउटा प्रेरणा दिने काम चाहिँ जज गर्ने वातावरण पनि समाजले गर्नुपर्छ।
जज गर्ने वातावरण बनाउनु पर्यो, बनाउनु।
र जसरी पनि पैसा कमाएर, जसरी पनि पैसा थुपारेर आएका मान्छेलाई ठुलो मान्ने जुन हाम्रो संस्कार छ त्यो चाहिँ हामीले बदल्नुपर्छ।
हजुर
अन्त्यमा पुनः गोर्खा एफएम र लक्ष्मीजी तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हाम्रो गोर्खा एफएम को स्टुडियोसम्म आइदिनु भयो, यहाँको कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले कुरा गऱ्यौँ मध्यस्थता परिषद नेप्काको इतिहासदेखि अहिलेसम्मको कस्तो कस्तो परिस्थितिमा चाहिँ नेप्का चलिरहेको छ र पछिल्लो समय सरकारले नेप्काप्रति गरेका नयाँ नयाँ कामहरू र योजनाहरू र पछिल्लो समयमा कस्ता नीति बनाउँदा चाहिँ अलिकति मध्यस्थता परिषद नेप्का चाहिँ एउटा विश्व सामुन्ने एउटा नेपालमा पनि मध्यस्थता परिषद छ र यसले पनि मध्यस्थताको काम गर्छ भन्ने एउटा वातावरण सिर्जना गर्नका लागि सरकारले खेल्नुपर्ने भूमिका लगायतका विषय र त्यसै गरी अलिकति अदालतका विषयवस्तुमा पनि हामी छिर्यौँ र आजको हाम्रो निर्धारित कार्यक्रमको समय सिद्धिसकेको छ र अर्को साता नयाँ विषय र नयाँ अतिथिको साथ उपस्थित हुने नै छौँ। कार्यक्रम प्रस्तोता म अधिवक्ता लक्ष्मीप्रसाद मैनाली र प्रविधिमा साथ दिनुहुने मित्र लक्ष्मण लम्सालज्यू लगायत सम्पूर्ण टिमलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। गोर्खा एफएम सुन्दै रहनुहोला। शुभरात्रि, नमस्कार।
Gorkha FM 93 mega।